अब एउटा लगभग 7 मिनटको भजन। भारतको केरला भन्ने देशमा सुनसेप नाम गरेको एउटा मै जस्तो खाँदी नखाई बाँचे बाहुन रहेछ। 7 मिनट त्यसको विषयतिर जाउँ। विश्वको धनी, ऊभन्दा माथि धनी मान्छे कोही पनि नभए। हे राम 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 कोही दिन कोही बारमा। हे राम हे राम हे राम राम। भारतको त्यो केरला भन्ने देशमा सुनसेपको तिनवटा छोरा रहेछ। 9 वर्षको जेठो, 6 वर्षको माइलो, 3 वर्षको कान्छो। बिचरा साह्रै कङ्गाल गरिब रहेछ। माग्दा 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 विश्वको धनी भएछ। घरमा राखेको रहेछ ठुला ठुला तामाको दुईटा घ्याम्पा। बिहानभरि गएर मठ मन्दिरमा गएर मागेर ल्याउने, घ्याम्पामा पैसा हाल्ने। जब बुढो राति मस्त निदाइराखेको बेलामा श्रीमती चाहिँ 3 बजे राति उठेर अजुलीले त्यो घ्याम्पाको पैसा उठाएर नारायण राम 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 गइछन् मन्दिरमा। जब ल्याछ हालेछ ल्याछ हालेछ, बुढी झिकै छ लगैछ, बुढी झिकै छ लगैछ। जब 1 वर्ष पुगेपछि अब त घ्याम्पा भरिने बेला भयो भनेर त्यो सुनसेपले घ्याम्पाको माथिको भिरको उघारेर हेर्दा त पैसा त तल तल पो गइराखेको देखेछ। एक दिन चो गर्छु भनेर रातभरि ननिँदै घर पछाडि गएर झ्यालबाट टुलु टुलु हेरेर बस्दो रहेछ। जब त्यही मौकामा बुढीले नारायण राम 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 मौका छोपेर हे मध्यरातमा कोही छैन साथमा। लगेछ पैसा लगेर साह्रै नै दुखी, कोही हात नभएका, कोही खुट्टा नभएका, आँखा नभएका सारा अपाङ्गहरूलाई बाँड्दैछन्। जब घाम झुल्किसकेपछि श्रीमती घर आइन्। ओइ डन्टिनी, ओइ रन्डी, तँ मेरो अगाडि आइजे भनेर स्वास्नीको चुल्ठोमा समातेर गाली गर्न थाल्यो। म भने दुनियाँभरको घरमा लम्पसार परेर मागेर ल्याएर घ्याम्पामा पैसा राख्ने, त भने राति राति चोरेर बाँड्न लिएर जाने। त आजबाट मेरो घरमा बस्न लायक छैन। चुल्ठोको फेरो मारेर नारायण राम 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 जा जा मर्नलाई। यति कुरा जब यस्ता वचन आफ्ना पतिदेवका भइसकेपछि बेलुका पख सूर्य अस्ताचल पर्वतमा पुग्यो। चराचुरुङ्गी गुडमा बास बस्न लाग्यो। साँझको प्रहर भयो। कठै भयो आफ्ना ती थाङ्ना लुगा पोको पारेर ठुलो देवालयमा गएर पुजारीको साथमा नारायण राम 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 मलाई बचाइदेऊ। हे आपद पर्यो नारायण, ल भन तिमीलाई के आपद पर्यो भनेर गुरु महाराजले पुजारीले भन्नुभयो। मैले दान द्रव्य धेरै गर्दै गर्दै यहाँ मेरो लोग्नेले पोइ भनाउताले घरमा बस्न दिएन, म नजा भनेर पठायो। तीन तीनटा छोरा घरमा 9 वर्ष 6 वर्ष 3 वर्षको छन्। त्यो कान्छो दुधे बालक छोडेर म कता जाने मर्नलाई? ल गुरु महाराज केही उपाय केही छ भने बताइदिनु पर्यो। ए त्यस्तो पो भएको छ घरमा। ल त्यस भएदेखि एउटा चिठी लेखिदिन्छु म, यो चिठी लिएर गएर बुढाको हातमा दिनु। त्यसपछि बुढा मेरो यहाँ आउँछन्, त्यसपछि बुढालाई जे गर्न पर्ने हो मैले गर्छु भनेर जब महाराज गुरुले चिठी लेखिदिएर जब कठै भयो त्यो पत्नीको हातमा पठाइदिए। अगाडिको डिलमा उक्लने बित्तिकै एउटा ठुलो दाउरो लिएर नारायण राम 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 तँलाई मारिदिन्छु। नमानी शर्मा किन आइस घरमा? नारायण हे मेरो बुढा, हे मेरो पतिदेव, हेर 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 आज महाराज गुरुले तपाईँलाई पत्र पठाउनु भएको। जब बुढीले देखाइदिने बित्तिकै उसको हृदय हाँसेर खै त मेरो बुढिया ल्याउ त कसको चिठी भनेर जब पतिदेवले हेऱ्यो, तपाईँ यो लोकको सबभन्दा धनी व्यक्ति, मेरो घरमा ठुला धनहरू ब्रह्मा आउने, विष्णु आउने, महेश्वर आउने, 33 कोटी देवता आज सवारी हुने दिन्छ। तपाईँले सुरखाती गएर एउटा आसन ग्रहणको लागि सभापतिको रूपमा राख्नको लागि तपाईँलाई मैले पत्र पठाएको छु, आउनुहोस् भनेर जब बुढीको हातमा त्यो चिठी लेखेर पठाइदिएपछि जो त्यो कधरले चिठी देख्ने बित्तिकै हिरालो जत्रो नाक र नाग्लो जत्रो छाती बनाएर नारायण राम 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 लौरो टेकेर गयो गयो लौरो टेकेर कोट छडी पगडीका साथ गएर महाराज गुरुलाई साष्टाङ्ग दण्डवत गर्यो। 33 कोटी देवताले भरिभराउ भएको भन्छु, एउटा सिंहको पुजारी मात्रै रहेछ। तपाईँले पठाएको पत्र यो खै त 33 कोटी देवता भन्न बस पाउनु बस न हतारिकन बस भनेर जब आसनमाथि राखेर उच्च आसनमा बसाली सुनको झारी अघि सार्नुभयो, पाउ पुज्नुभयो, सुगन्ध दिनुभयो, माला चढाउनुभयो, ल बस बाहुन बजे भनेर उच्च आसनमा बसाल्नुभयो। तपाईँलाई मैले एउटा कोसेली दिनको लागि मात्रै बोलाएको, अरू कुनै कारणले पनि होइन। जब बाहुन बाजे मख परेर ल त गुरु महाराज के कोसेली दिनुहुन्छ भनेर ल बस एकछिनमा भित्र लिन जान्छु भनेर घर जानुभयो। ल्याउन त ल्याउनु भयो, के ल्याउनु भयो भनेदेखि थाक्न सिउनी सियो ल्याउनु भयो। जब त्यो गुरु महाराजले सियो लिएर ल यो घरमा लिएर जाऊ भनेर पठाइदिनु भयो। डाक्टर मेरो गुरु परमात्मा हे भावी तपाईँ हुनुहुँदो रहेछ। 12 वर्ष भयो मेरो घरमा कपडा उध्रेर गएको, घरमा बुढी छ, काम केही पनि छैन, त्यो सारा थाइना फोटाहरू यही सियोले सिलाएर बुढीलाई काम दिन्छु। यो सियो नभएर मेरो चरनाम लाउने लुगा पनि छैन, ओढ्ने ओछ्याउने पनि उध्रेर गयो।
धन्यवाद हे मेरो गुरु भनेर जब फड्का मार्न लागेको थियो, महाराज गुरुजीले के भन्नुभयो भने, तिमी बाँचुन्जेल यो सोले काम चलाऊ, जब मरेपछि फिर्ता गर्नुपर्छ। नारायण राम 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 कबल गराउँछु। हो कि होइन तर मुले विचार गर। हुन्छ गुरु महाराज हुन्छ, म मरेपछि ल्याइदिन्छु भनेर लिएर गयो। त्यो मेरो बुढी आऊ त बाहिर आऊ भनेर सियोको टुप्पो देखाइदियो। ल सिरानीको खोल च्यातिएको छ सिउनी, चिरो डसनाको खोल च्यातिएको छ सिउनी, थाङ्ना मुङ्ना टाल्ने। जब बुढी पनि खुसी भई धमाधम काम गर्न थाली। जब त्यो बाहुन बिचरा कठैबाट के लाग्छ र सुतेको थियो, मध्यरात भइसकेपछि उसलाई निन्द्रा लागेनछ। मरेपछि फिर्ता कसरी गर्ने, मेरो यो शरीर त लिएर गएर मसान घाटमा दाउराले बालेर खरानी बनाउँछन्, मैले कसरी पुर्याउने यो सियो? रातैभरि निदाइन्छ, भोलिपल्ट बिहान चराचुरुङ्गी घुलबाट बास नउठ्दै मैले त मरेपछि पुर्याउन सक्दिनँ भनेर त्यो सियो फिर्ता गर्नको खातिरले नारायण राम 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 रुँदै सवार हो। ल गुरु महाराज अरूको सियो मैले फिर्ता ल्याइदिएँ, मरेपछि त कसरी मैले फिर्ता ल्याउने? मेरो बाउ पनि नाङ्गै, हजुरबाउ पनि नाङ्गै, गाउँघरका छरछिमेकी कति मरे कति मसान घाटमा लग्यो नाङ्गै। म यो मरेपछि फिर्ता गर्न सक्दिनँ, अहिले फिर्ता लिइदिएँ। ल ठिक छ पाहुन, त्यसो भए स्वास्नीलाई के चुल्ठा समातेर लत्ताले बगुरेर घरबाट निकाल्छौ? पैसाले यहाँ दुनियाँमा केही पनि गर्दैन, पैसा पैसा भनेर यहाँ दुनियाँ कुकर्म गर्छौ किन? सुनकै महल होस् आखिरी यमराज आउनेछ एक दिन लिन। नारायण राम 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 यही छ संसारमा।